के रे, कति सजिलै भन्छौ है, म जहाँ गए पनि जसो गरे पनि तँलाई के मतलब भनेर। के मेरो कुनै अधिकार छैन तिमी कहाँ गयौ के गर्यौ भनेर तिम्रो बारेमा बुझ्नलाई? तिमीलाई पो मेरो कुनै वास्ता छैन त। मैले त चोखो माया गरेकी छु तिमीलाई। तिमी कहाँ जान्छौ के गर्छौ हरेक कुराको चिन्ता लाग्छ। तिमी त मबाट धेरै टाढा छौ, तर पनि एकछिन अनलाइन आएनौ। मेरो सानैदेखिको लक्ष्य भनेको एउटा सोख भनौँ न होइन, सानैदेखि नै म चाहिँ अभिनय गर्थेँ होइन।
एउटा शोक
एउटा इच्छा चाहिँ मेरो एउटा कलाकार बन्छु होइन, ठुलो भइसके पछाडि चाहिँ फिल्ममा जान्छु, खेल्छु अनि सिरियलहरूमा खेल्छु भनेर चाहिँ एकदमै रुचि थियो। दाङमा हो मेरो घर, हो हो दाङमा हो मेरो घर, नेपाली हो मेरो थर, हो हो नेपाली हो मेरो थर, छैन कसैको डर। खासमा चाहिँ मैले सबैभन्दा सानैदेखिको लक्ष्य भनेको चाहिँ मेरो अभिनय हो होइन, अघि पनि भनिसकेँ। र मैले चाहिँ अभिनय गर्दा गर्दै हल्का गीत पनि गुनगुनाउने गर्छु। त्यति राम्रो स्वर त छैन गीतमा चाहिँ, तर पनि
राम्रो लाग्यो मलाई चाहिँ।
गाउँछु।
नि कति राम्रो जे यो केएसटिभी नेपालको प्रस्तुतिमा हरि डिसीसँग इन्टरभ्यू दिन पाउँदा त कस्तो कस्तो लागिरहेछ मलाई त। कस्तो राम्रो के मान्छे पनि कति ह्यान्डसम हो।
हेलो हाई दर्शक नमस्ते, केएसटिभी नेपालको पर्दामा हरि डिसीको प्रस्तुति आज पनि म तपाईँ समक्ष आइपुगेको छु तपाईलाई भरपुर मनोरञ्जन दिनको लागि। अचम्म लागेको छ होला, आजको बसाइ अत्यन्तै रमाइलो हुनेछ। तपाईले देख्न सक्नुहुन्छ आज अलिकति नयाँ अनुहार लाग्न सक्छ तपाईको लागि, तर आज हाम्रो बसाइमा हुनुहुन्छ अत्यन्तै बहुप्रतिभाकी खानी, आफैमा गायिका, आफैमा अभिनेत्री र आफैमा एउटा राम्रो आरजे हुनुहुन्छ हामीसँग प्रीती स्वर्णकार हुनुहुन्छ। स्वागत गर्न चाहन्छु प्रीती स्वर्णकारलाई। स्वागत छ प्रीतिजी।
Thank you so much.
के छ, के गरेर दिनहरू बिताइराख्नु भएको छ?
एकदमै ठिक छु भन्नुपर्छ। आजभोलिका दिनहरूमा अब यस्तो प्रोग्रामहरू परिरहेछ होइन, रेडियोतिर पनि चलिरहेछ प्रोग्रामहरू।
प्रोग्रामहरू परिरहेछ, प्रोग्रामहरू तपाईँ त एकदमै राम्रो रेडियोमा सबै दर्शक सबै श्रोताहरूले रुचाउनु भएको प्रोग्राम छ। प्रोग्रामको नाम चाहिँ के थियो?
प्रोग्रामको नाम चाहिँ अभिनय तपाईँको, सबैजनाले धेरै नै मन पराउनु भएको छ, धेरै नै रुचाउनु भएको छ।
रेडियो मध्यपश्चिममा हाम्रा दर्शक श्रोताहरूले पनि हेर्नुहुनेछ।
हजुर,
तपाईँले कार्यक्रमको समय पनि जानकारी दिन सक्नुहुनेछ।
ओके, तपाईँहरूले हेर्न सक्नुहुनेछ रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्जमा शनिबार अपराह्न 4 बजे कार्यक्रम अभिनय तपाईँको।
कतिपय हाम्रो युट्युबमा पनि हाम्रो रेडियो सुन्ने साथीहरू, प्रीतिजीको साथीहरू पनि हुनुहुन्छ होला र नहेरेको साथीहरूले पनि सुनिदिनु होला। अत्यन्तै लोकप्रिय कार्यक्रम हो अभिनय तपाईँको। र प्रीतिजी, आज हामी यहाँका गीतहरू सुन्नेछौँ।
हजुर,
अभिनयप्रति तपाईँको रुचि हुनुको कारण के?
अभिनयप्रति रुचि हुनुको कारण चाहिँ मेरो सानैदेखिको लक्ष्य भनेको एउटा सोख भनौँ न होइन, सानैदेखि नै म चाहिँ अभिनय गर्थेँ होइन।
एउटा सोख
एउटा इच्छा चाहिँ मेरो एउटा कलाकार बन्छु होइन, ठुलो भइसके पछाडि चाहिँ फिल्ममा जान्छु, खेल्छु अनि सिरियलहरूमा खेल्छु भनेर चाहिँ एकदमै रुचि थियो। सो त्यस कारणले गर्दा चाहिँ सानैबाट नै अभिनय गरेको कारणले गर्दा पछि गएर म रेडियोमा आरजे पनि भएँ र रेडियो प्रोग्राम चलाउन लागेको लगभग अहिले 6-7 वर्ष हुन लागिसक्यो।
बन्नुभयो।
म सानै थिएँ।
प्रीतिजीले पछिल्लो समयमा गीतहरू पनि गाउनु भएको छ।
हजुर, गाएको छु।
कतिवटा गीत गाउनु भएको छ?
अहिले दुईवटा मात्रै छ मेरो चाहिँ। खासमा गीत गाउने सोख त त्यति होइन, तर पनि एउटा गीत चाहिँ मैले आफै लेखेको थिएँ, मेरो आफ्नै शब्द रहेको कारणले गर्दा, एउटा दङ्गाली भएको नाताले, दाङमै घर भएको नाताले चाहिँ।
होइन, सोही गीत हाम्रो दर्शक श्रोताको लागि प्लिज।
हजुर, ओके हुन्छ। मैले चाहिँ मेरो आफ्नै शब्दमा रहेको चाहिँ दङ्गाली गीत एउटा दङ्गाली भएको नाताले चाहिँ लेखेको थिएँ र त्यसमा आवाज पनि मेरै रहेको छ। म त्यो थोरै हजुरहरूलाई गाएर सुनाउँछु। दाङमा हो मेरो घर, हो हो दाङमा हो मेरो घर, नेपाली हो मेरो थर, हो हो नेपाली हो मेरो थर, छैन कसैको डर, दाङमा हो मेरो घर, हो हो दाङमा हो मेरो
वाह वाह वाह, यति धेरै राम्रो स्वर छ, किन प्रीतिजी हामी दाङमा मात्रै सीमित, राजधानी जान पर्यो? के छ अवस्था? पछिल्लो समय घर परिवारको साथको सपोर्ट कस्तो छ तपाईँको कलाकारितामा?
एकदमै एकदमै साथ र सपोर्ट गर्नुभएको छ मलाई घर परिवारदेखि नै। अनि यो गीत पनि धेरैले मन पराउनु भएको छ। जे होस् दङ्गाली अरूभन्दा बाहिरको मान्छेभन्दा पनि दङ्गाली दर्शकहरूले साथीहरूले चाहिँ एकदमै रुचाउनु भएको छ।
साथीहरूले
रङ्गमञ्च नेपालबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ, अपलोड त्योबाट गरेको छु मैले चाहिँ।
रङ्गमञ्च नेपालबाट अपलोड भएको छ।
हजुर, भएको छ।
यहाँ दर्शक श्रोताहरूले रङ्गमञ्च नेपाल युट्युब च्यानल खोलेर यहाँले हेर्न सक्नुहुन्छ।
मा चाहिँ दङ्गाली सर्च गर्नुभयो भने भेटाउनुहुन्छ र प्रीती स्वर्णकार सर्च गर्दा पनि भेटाउन सक्नुहुन्छ मलाई।
अनि अभिनयको कुरा पनि जोड्न चाहन्छु, फेरि तपाईँको नेक्स्ट गीत सुन्नेछौँ एकछिनपछि।
हजुर
अभिनय गरिराख्नु भएको छ, म कति बेला देख्छु यहाँलाई ठुल्ठुलो मेला महोत्सवहरूमा पनि एउटा राम्रो कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ यहाँ चाहिँ, अनि त्यसै गरी अभिनय पनि देखिरहेको हुन्छु।
हजुर हजुर।
के छ तपाईँले भन्नुभयो अघि त्यस्तो सिरियलहरूमा अनि त्यसै गरी मुभीहरूमा खेल्ने इच्छा छ भनेर भन्नुभएको थियो, के छ त्यो अवसर पाउनु भएको छ या पाउनु भएको छैन?
अवसर चाहिँ म चाहिँ पहिला चाहिँ कमेडी सिरियल एउटा हाम्रो दाङबाट नै प्रत्यक्ष प्रसारण भइराखेको थियो, टिभी टुडेबाट आउने गर्थ्यो, अक्क बक्क र सुर्के झोला भन्ने सिरियलमा चाहिँ म खेलेको थिएँ कमेडीमा। त्यो पनि युट्युबमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, अक्क बक्क अर्थात् सुर्के झोला हान्नुभयो भने।
अनि
त्यस्तो उसमा चाहिँ छैन अहिले चाहिँ, स्थानीयबाट नै म खेलेको थिएँ, तर राष्ट्रियबाट चाहिँ छैन।
ओके, हाम्रो दर्शकहरू जो जसले हेरिराख्नु भएको छ, यदि उहाँसँग यति राम्रो प्रतिभा छ, तपाईँलाई एकछिनपछि तपाईँले सबै कुराहरू अझ उहाँको प्रतिभालाई चाहिँ हेर्नुहुनेछ। दर्शक श्रोताहरूलाई पनि म यो जानकारी गराउन चाहन्छु, प्रीतिजीले पनि भनिसक्नु भएको छ। अनि त्यसै गरी तपाईँ जो स्टेजहरू पाइराख्नु भएको छ आरजे तिर, जब अहिले रेडियोमा पनि प्रोग्रामहरू चलाइराख्नु भएको छ, कति समय भयो प्रीतिजी?
लगभग मैले रेडियोमा चाहिँ प्रोग्राम चलाउन लागेको चाहिँ अहिले समथिङ 7-8 वर्ष जति हुन लाग्यो भनौँ। म सानै थिएँ, सानै 6 क्लासमा पढ्थेँ म त्यतिखेर चाहिँ रेडियो।
हजुर हजुर हजुर।
म गणतन्त्र एफएममा चाहिँ लगभग 3 वर्ष जति उहाँ चाहिँ काम गरेँ र अहिले रेडियो मध्यपश्चिममा लगभग 5 वर्ष भइसक्यो। सानैदेखि नै इन्ट्रेस्ट अथवा रुचि थियो र अहिले आरजे भइराखेको छु अझै पनि।
हो, एकदमै दर्शक श्रोताहरूको मन जितिराख्नु भएको छ। निकै राम्रो कार्यक्रमहरू चलाइराख्नु भएको छ लामो समयसम्म निरन्तर। विशेष गरी हाम्रो साथीहरू पनि अब जस्तो नेपाली गीत सङ्गीतमा लाग्ने साथीहरू, त्यसै गरी रेडियोतिर लाग्ने साथीहरू, अब त्यहाँको अब अलिकति आफू जहाँ हुन्छ नि अर्थ, सबै कुराहरू त अर्थसँग नै जोडिरहेको हुन्छ। किनभने कलाकारितामा लाग्दा जीविकोपार्जनको लागि पनि अलिकति साथीहरू लामो समयसम्म टिक्न नसकेका साथीहरू छन्।
एकदमै एकदमै, हो हो, एकदमै एक्ज्याक्टली,
किनकि मसँगै काम गरेका साथीहरू पनि कतिपय साथीहरू साउदी हुनुहुन्छ, कतार मलेसिया हुनुहुन्छ, कोही राम्रै देशमा हुनुहुन्छ, जसो तसो म चाहिँ ठेकिरहेको छु।
हो हो।
अब के छ, यति लामो समय रेडियोमा कार्यरत हुनुहुन्छ, अर्थसँग जोडिएको विधा पनि छ, उसको आफ्नो कलाकारितालाई पनि अगाडि बढाइराख्नु भएको छ, के छ, कस्तो छ आधार चाहिँ बाँच्नलाई कस्तो सहज छ यहाँलाई?
अब धेरै जसो अब एउटा भनौँ एउटा आरजे अथवा प्रोग्राम चलाउने प्रेजेन्टरले सोध्ने कुरा नै हो यो होइन।
हो, हजुर हजुर
धेरै जसो कलाकारलाई यो क्षेत्रमा लागिसके पछाडि तपाईँको कमाइ कस्तो हुन्छ अथवा कतिको बाँच्न सहज छ भनेर धेरै क्वेसन गर्नुहुन्छ।
हजुर।
म चाहिँ यो भन्छु कि एउटा कलाकार भइसके पछाडि पैसाको पछि मात्रै नदौड्यौ होइन, पैसा मात्रै पनि सबै थोक होइन र पैसा बिना बाँच्न पनि एकदमै गाह्रो छ, गाह्रो छ।
हो, सकिँदैन, गाह्रो हुन्छ,
प्लस दुवैलाई सहज हुने गरी अब गर्न सकियो, सङ्घर्ष गर्यो भने यो क्षेत्रबाट कमाइ पनि धेरै छ, नभएको होइन।
धेरै छ,
यदि अब 2 दिनको लागि मात्रै अब पैसा हुन्छ भने गर्छु नत्र हुँदैन भनेर चाहिँ कतिपय अब खेल्नुहुन्छ अथवा कुनै मुभीहरूमा खेल्नुहुन्छ अथवा दुई चारवटा गीत गाउनुहुन्छ, पैसा कमाइ भएन घाटा लाग्यो भनेर छाडिदिनुहुन्छ होइन।
छाडिदिनुहुन्छ
अब कन्टिन्यू गरौँ भन्छु म चाहिँ, अब गर्न सक्यो, राम्रोसँग कन्टिन्यू दियो भने पैसा छ, नभएको होइन।
छ।
मैले अहिले कमाइरहेको छु, म कमाएको छैन भन्दिनँ, किनकि अब मैले एउटा स्टेज प्रोग्रामहरूमा पनि जान्छु, धेरैले मन पराउनुहुन्छ, रुचाउनुहुन्छ, मेला महोत्सवबाट पनि मैले कमाइ गरिराखेको छु।
हजुर, हो,
प्लस रेडियोबाट पनि मलाई आफूले जे होस् आफूले सक्दो दिइराख्नु भएको हुन्छ होइन, त्यहाँबाट पनि आउँछ मलाई। प्लस म गुरुकुल एकाडेमी अहिले स्कुलमा पनि सहकार्य गरिरहेको छु होइन, त्यहाँ पनि मैले रेडियो क्लास नै सिकाउँछु विद्यार्थीहरूलाई चाहिँ, त्यहाँबाट पनि मलाई आउँछ।
हजुर।
मलाई त्यति बाँच्न चाहिँ त्यति मुस्किल गाह्रो छैन।
ओके, यो बसाइमा भने प्रीतिजीबाट एउटा फेरि अभिनय चाहिँ हाम्रो हेरेर बस्नुभएका दर्शक श्रोताको लागि।
ओके, हुन्छ, मैले चाहिँ धेरै जसो करूनरसमा चाहिँ गर्छु होइन। अब कतिपय चिनिराख्नुभएका दर्शकहरूलाई चाहिँ थाहा होला, मैले धेरै जसो करूनरसमै गर्छु र कमेडीमा पनि गर्छु। अहिले एकछिनपछि सुनाउँछु म हजुरहरूलाई, र अहिले चाहिँ एउटा करूनरसमा गरेर सुनाउँछु है त।
ओके,
के रे, कति सजिलै भन्छौ है, म जहाँ गए पनि जसो गरे पनि तँलाई के मतलब भनेर। के मेरो कुनै अधिकार छैन तिमी कहाँ गयौ के गर्यौ भनेर तिम्रो बारेमा बुझ्नलाई? तिमीलाई पो मेरो कुनै वास्ता छैन त। मैले त चोखो माया गरेकी छु तिमीलाई। तिमी कहाँ जान्छौ के गर्छौ हरेक कुराको चिन्ता लाग्छ। तिमी त मबाट धेरै टाढा छौ, तर पनि एकछिन अनलाइन आएनौ, एकपटक फोन गरेनौ भने मलाई एकदमै पीडा हुन्छ। म सहन पनि सक्दिनँ, आफूले आफूलाई सम्हाल्न पनि सक्दिनँ। तिमीलाई मैले कहाँ गएको थियो, किन यत्रो समयसम्म कुनै सम्पर्क गरेनौ भन्दा यति धेरै मन दुख्छ है तिम्रो। त्यसो भए म तिम्रो श्रीमती होइन, मेरो कुनै अधिकार छैन। Thank you.
वारे वारे वारे, झन्डै म रोइरहेको थिएँ यतापट्टि है, अलिकति सिरियस चाहिँ हुन पुगेँ, किन वास्तवमा कतिपय सम्बन्धहरू यस्तो हुन्छ, एकले अर्कालाई बुझ्न नसक्दा पनि प्रेममा हरेक कुराहरू भइरहेको हुन्छ। यो माया भन्ने कुरा कसैलाई हँसाएको हुन्छ, यो मायाले कसैलाई रुहाएको हुन्छ। पक्कै पनि
तर यो चाहिँ एउटा अभिनयमा मात्रै सीमित भनौँ।
यो चाहिँ अभिनयमा मात्रै सीमित थियो, ठिकै छ। तर कतिपय घटनाक्रमहरू यस्तो पनि हुने गर्दछ, जहाँ कि अहिलेको चाहिँ समयमा जेनेरेसनहरू के छ भनेपछि प्रेम चाहिँ गरिरहेको हुन्छन्, तर त्यो प्रेममा निभाउनु पर्ने कुराहरू चाहिँ निभाइरहेको हुँदैनन्, त्यस्तो भइरहेको हुन्छ।
हो हो, एकदमै। हो हो, एकदमै।
कतिपय ती अवस्थाहरूमा पनि कसैको मनलाई चाहिँ छ्या छ्या पार्ने खालका कुराहरू पनि रहन्छन्। ओके, पुनः स्वागत गर्न चाहन्छु।
Thank you so much.
अनि प्रीतिजी,
हजुर
जसरी एउटा अभिनय क्षेत्रतिर लागिराख्नु भएको छ, यहाँको प्रतिभालाई चाहिँ उच्च सम्मान पनि गर्दछु, किनभने मान्छेको सबैभन्दा ठुलो कुरा एउटा लकसँग पनि जोडिएको छ।
हजुर।
कतिपय व्यक्तित्वहरूमा त्यति धेरै प्रतिभाशाली प्रतिभा हुन्छ, तर पनि समयको खेल भनौँ या खै के भनौँ, त्यति राम्रो ठाउँसम्म पुगिराख्नु भएको हुनुहुँदैन भने तपाईँसँग पनि मलाई लाग्छ, हुन त मैले केही समय यतादेखि तपाईँका धेरै स्ट्याटसहरू, धेरै अपडेटहरू, फेसबुकहरू पनि देख्ने गर्दछु।
हो हो,
तपाईँ कहिले बाहिर गइराख्नु भएको हुन्छ, इन्डियासम्म पनि पुग्नु भएको छ कार्यक्रम लिएर, अनि त्यसै गरी नेपालमै पनि केही स्टेज महोत्सवहरूमा व्यस्तता हुनुहुन्छ।
हजुर हजुर, एकदमै।
सम्भव त यतिको प्रतिभाशाली व्यक्ति राजधानीसम्म पुग्यो भने त्यहाँ धेरै निकायहरू, धेरै मिडियाहरू, हरेक कुरा रहन्छ।
हजुर।
अलिकति तपाईँ म अब राजधानी प्रवेश गरौँ भन्ने सोच त्यस्तो छैन तपाईँको?
त्यस्तो सोच चाहिँ धेरै छ होइन। मलाई पनि कहिलेकाहीँ चाहिँ लाग्छ कि काठमाडौँ नै जाउँ कि होइन, त्यहीँ गएर म केही गरौँ कि जस्तो लाग्छ। अब मेरो ठुला ठुला अग्रज कलाकारहरूसँग राम्रो रिलेसनहरू छ होइन, तैपनि कहिलेकाहीँ यस्तो लाग्छ कि अब दाङ छोडेर जान मनै लाग्दैन।
हजुर
आफू जन्मेको ठाउँभन्दा जन्म चाहिँ मेरो रोल्पामा हो होइन, तर दाङमा चाहिँ सानैदेखि बसियो, त्यही भएर दाङ छोडेर रोल्पा घुसबाङ भन्ने ठाउँमा चाहिँ मेरो जन्म भयो।
हजुर। रोल्पा कुन ठाउँमा जन्मिनु भएको थियो यहाँ चाहिँ? ए, म पनि रोल्पाले है। दर्शक पनि हाम्रो प्राय साथीहरू पनि हुनुहुन्छ भने जानकारी भइसकेको छ, जन्मस्थान चाहिँ हाम्रो प्रीतिजीको रोल्पामा थियो भने मेरो पनि रोल्पा नै रहेको छ।
हजुर हजुर। कर्मथलो चाहिँ अहिले
कर्मथलो चाहिँ दाङमा छ, दाङमा सङ्घर्ष गरिराख्नु भएको छ, कलाकारितालाई अगाडि बढाइराख्नु भएको छ। आज हेरेर मनोरञ्जन लिइराख्नु भएको छ होला। म यहाँलाई जानकारी पनि दिन चाहन्छु, तपाईँले हेरिरहेको च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला, किनभने अझै नियमित प्रस्तुतिहरू आगामी दिनदेखि अलिकति नयाँ कन्सेप्टमा अलिक राम्रो काम गर्ने तपाईँहरूको मन धेरै साथी दर्शक श्रोताहरूको आग्रह पनि रहेको छ। लौ न हरिजी, तपाईँलाई युट्युबबाट अत्यन्तै हामीलाई जस्तो विदेशमा रहने साथीहरूको धेरै अनुरोध छ, तपाईँका हरेक अपडेटहरू हेर्ने गरिरहेका छौँ, तपाईँले नयाँ किसिमको कार्यक्रम ल्याउनु पर्यो भनेर चाहिँ मलाई एसएमएस मार्फत, फोन मार्फत पनि जानकारी दिनुभएको छ। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। पक्कै पनि आजको बसाइ अत्यन्तै राम्रो भइरहेको छ, भरपुर मनोरञ्जन लिइराख्नु भएको छ होला। र पुनः स्वागत गर्न चाहन्छु प्रीतिजी। अनि यहाँले अभिनय पनि गर्नुहुन्छ, त्यसै गरी गीत पनि गाउनुहुन्छ।
सुमधुर स्वर छ यहाँको। अरू अरू कुन कुन अरू विधामा पनि यहाँले अरू के के गर्नुहुन्छ?
खासमा चाहिँ मैले सबैभन्दा सानैदेखिको लक्ष्य भनेको चाहिँ मेरो अभिनय हो होइन, अघि पनि भनिसकेँ। र मैले चाहिँ अभिनय गर्दा गर्दै हल्का गीत पनि गुनगुनाउने गर्छु। त्यति राम्रो स्वर त छैन गीतमा चाहिँ, तर पनि
राम्रो लाग्यो मलाई चाहिँ,
गाउँछु र दुईवटा गीत चाहिँ निकालिसकेको छु, एउटा दङ्गाली र अर्को मनमा माया भन्ने। म तपाईँलाई एकछिनपछि गाएर पनि सुनाउनेछु। र मैले अभिनय पनि गर्छु, गीत पनि गाउँछु, हल्का डान्स पनि गर्छु अनि गजल सायरीहरू पनि लेख्छु। मलाई नआउने भनेको छैन, जे होस् धेरै कुराहरू चाहिँ छु, तर पनि सबै कुरामा पर्फेक्ट चाहिँ छैन, थोरै थोरै भए पनि हरेक चिजहरू चाहिँ आउँछ मलाई।
सबै कुरामा पोख्त हुनुहुन्छ। ओके, यो व्यवसायमा चाहिँ यहाँको एउटा गजल या भावना के छ?
हुन्छ, मसँग एउटा रचना छ, म हजुरहरूको माझमा सुनाउन चाहन्छु। हिम्मत हारी जिन्दगीमा, हिम्मत हारी जिन्दगीमा छिट्टै म मर्ने छैन, हिम्मत हारी जिन्दगीमा छिट्टै म मर्ने छैन, राम्रो गरी देखाउनु छ सबलाई, नराम्रो गर्ने छैन। नराम्रो सोच्ने धेरै हुन्छन्, राम्रो सोच्ने कम। नराम्रो सोच्ने धेरै हुन्छन् यहाँ, नराम्रो सोच्ने कम। बिस्तारै जानेछु माथि, तल झर्ने छैन। हिम्मत हारी जिन्दगीमा छिट्टै म मर्ने छैन। हजुरहरूकै माया अनि साथ पाएर आज, हजुरहरूकै माया अनि साथ पाएर आज यहाँ छु, विश्वास गर्नुस् गलत बाटो पर्ने छैन। हिम्मत हारी जिन्दगीमा छिट्टै म मर्ने छैन, राम्रो गरी देखाउनु छ सबैलाई, नराम्रो गर्ने छैन। Thank you.
अरे बाफ्रे बाफ्रे बाफ्रे, कति राम्रो रचना, साहित्य विधाको रचना गजल थियो यहाँको। अत्यन्तै आज जे देख्यो त्यही मन परिरहेको छ हाम्रो प्रीतिजीको। अत्यन्त राम्रो गजल भन्नुभएको छ, निकै मिठो गीत गाउनुभएको छ, अनि त्योभन्दा झनै धेरै राम्रो अभिनय गर्नुभएको छ। यो तपाईँलाई यो अभिनयको करुण रस यो रुवाउन मात्रै आउँछ कि अलिअलि हँसाउन पनि आउँछ तपाईँलाई?
मलाई चाहिँ खासमा चाहिँ धेरै जसो चाहिँ म रुवाउने गर्छु दर्शकहरूलाई र कहिलेकाहीँ हँसाउने पनि गर्छु। त्यति धेरै कमेडी चाहिँ आउँदैन, तर पनि म थोरै हँसाउने कोसिस गर्छु।
ल आज अलिकति हाम्रो दर्शक श्रोतालाई अलिकति हँसाउनु पर्यो।
हस्, हुन्छ।
आहै नि कति राम्रो जे यो केएसटिभी नेपालको प्रस्तुतिमा हरि डिसीसँग इन्टरभ्यू दिन पाउँदा त कस्तो कस्तो लागिरहेछ मलाई त। कस्तो राम्रो के मान्छे पनि कति ह्यान्डसम हो। बिहे भएको छ कि छैन हो हरि तिम्रो?
ल हेर ल हेर नानीको कुरा पनि, आफू त के को बुढो, बिहे भन्नु नि बुढो पो भइसकेछ र हौ। दाढी आएर ल हेर बाहिर गयो कि यसो ढिटी हेर भन्छु ल बुढो भनेर तर्साउँछ भन्ने।
आइजे नि।
ओके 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 ओके, यहाँलाई अलिकति हँसाउने खालको थियो, कस्तो लाग्यो साथीहरू प्रतिक्रिया दिनुहोला। ओके, आज अत्यन्तै रमाइलो भइरहेको छ। प्रीतिजी, यो बसाइमा हामी अर्को यहाँको गीत सुन्न चाहन्छौँ। आज अत्यन्तै रमाइलो भइरहेछ है, तपाईँले कस्तो लागिरहेको छ प्रतिक्रिया भने दिन नभुल्नुहोला साथीहरू। अबको बसाइमा प्रीतिजीको एउटा गीत सुन्न चाहन्छौँ हामी।
ओके, सो हुन्छ, अघि मैले भनेको थिएँ हजुरहरूलाई एकछिन पछाडि म मेरो फेरि पनि अर्को गीत गाउनेछु भनेर। मनमा माया छ भन्थे कालीले, विक्रम थापा अनि मेरो स्वर रहेको छ र सुरज केसीको चाहिँ शब्द लय रहेको छ। त्यही गीत चाहिँ म तपाईँहरूको माझमा थोरै सुनाउन चाहन्छु। भेट भएको छ भर्खरै यसपालि, यो कालीको छैन हे दिल खाली, दिन्न माया यो काली सानीले, दिन्न माया यो काली सानीले, मलाई दिक्क पार्यो तिम्रो जिस्कने बानीले, हे मलाई दिक्क पार्यो तिम्रो जिस्कने बानीले। Thank you.
है है मलाई दिक्क पार्यो तिम्रो रिस्काने बानीले।
तिम्रो जिस्कने बानीले।
बाब्रे बाबा, मलाई दिक्क पार्यो। कालीजीलाई दिक्क पार्नेहरूको
भिड लागेको छ।
भिड लागेको छ त्यस्तै भन्दै हुनुहुन्थ्यो। पक्कै पनि यो उमेर बढेपछि नजर त लागिहाल्छन् होइन र साथीहरू? ओके, आजको बसाइ अत्यन्तै रमाइलो भइरहेको छ।
हामी कार्यक्रमको अन्त्य अन्त्य चरणतिर पनि आइसकेका छौँ।
हजुर।
बाँकी मैले बोल्न छुटाएका, यहाँले भन्न चाहनुभएका कुराहरू केही छ भने प्लिज।
त्यस्तो हजुरले भन्न त केही पनि छुटाउनु भएको छैन। एकदमै राम्रो तरिकाले कार्यक्रम सञ्चालन गर्नुभयो अनि मलाई पनि धेरै रमाइलो लाग्यो आज तपाईँहरूसँग यसरी बसेर कुराकानी गर्न पाउँदा अनि आफूमा रहेको प्रतिभा सुनाउन पाउँदा धेरै नै खुसी लाग्यो। म यही भन्न चाहन्छु कि हजुरहरूले एकदमै राम्रो काम गर्नुभएको छ। यस्तै म जस्तै कला अनि प्रतिभा लुकेर बसेका धेरै दर्शकहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, उहाँको प्रतिभाहरूलाई पनि स्थान दिँदै गर्नुहोला भन्न चाहन्छु। र हाम्रो युट्युब च्यानल केएसटिभी नेपाललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। र त्यसै गरी यहाँसम्म आएर आफ्नो प्रतिभा सुनाउने अवसर दिनुभयो, त्यसको लागि धेरैभन्दा धेरै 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 धन्यवाद हजुरलाई। Thank you so much. र त्यसै गरी thank you so much भन्न चाहन्छु हामीलाई क्यामेरामा अघिदेखि सुरुदेखि नै निरन्तर साथ दिनुहुने क्यामेराम्यान कृष्ण जीएमलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अझ धेरैभन्दा धेरै विशेष विशेष धन्यवाद दिन चाहन्छु यतिन्जेलसम्म हाम्रो कार्यक्रम अथवा हाम्रो इन्टरभ्यू हेरेर साथ दिनुहुने तपाईँ तमाम आदरणीय हाम्रो भगवान स्वरूप दर्शकहरूलाई, साथीहरूलाई विशेष विशेष धन्यवाद। Thank you so much.
दर्शक श्रोता, आजको बसाइ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भने दिन नभुल्नुहोला। कला संस्कृतिको उत्थान र विकासको लागि हामी तपाईँ समक्ष निरन्तर कार्यक्रमहरू लिएर आइरहेका छौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने नयाँ नयाँ प्रस्तुतिहरू तपाईँले हेर्न पाउनुहुनेछ, यो कुराको पनि जानकारी दिन चाहन्छु। र यो बसाइ जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यो बसाइबाट क्यामेरा पर्सन कृष्ण जियामलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म हरि डिसी पनि आज्ञा चाहन्छु। नमस्ते।